जसका बुढाबुढी आमामाथि आक्रमण भयो, जसका अबोध बालबालिकामाथि आक्रमण भयो, तिनको अपराध के थियो? यो धरान बनाउने अभिभावक सहित आफ्नो जीवन धरानलाई अर्पण गरे बापतको चाहिँ सजाय हो यो।
जनतालाई चाहिँ सुरक्षा गर्नु पर्दैन। त्यस कारणले गर्दा नगर प्रमुखज्यूले
होइन, तिरोधान त्यसो भन्दै थिए भनेको मैले।
यो क्षतिको विवरण तुरुन्तै निकालेर यसको अनुगमन गर्नुपर्छ भन्ने मेरो आग्रह छ। दोष साहबलाई धन्यवाद पनि दिन्छु। अरूका नगरका प्रमुखहरूको प्रधानमन्त्रीका नाम आएन, हाम्रो नगर प्रमुखज्यूको त आयो होइन, हुन सक्।
हो, त्यसो चाहिँ भन्नु तोडफोडमा संलग्न जो कोही हो, त्यो दलको होस् या चाहिँ नि स्वतन्त्र हुन् है, पोख्त प्रमाण भेटिएको हदसम्म त्यस्ता मान्छेहरूलाई अब यो देश कानुन बिनाको देश होइन, कानुन मुताबिकको कारवाही हुनुपर्छ भन्ने प्रतिबद्धता जाहेर गर्छु।
प्रमुखज्यू, उपप्रमुखज्यू, वडाज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यकारी अध्यक्षज्यू, सञ्चारकारी साथीहरू, पत्रकार मित्र, सबैमा न्यानो अभिवादन।
त्यहीँ छ।
अस्तिको 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का साधन नेमाङ राई सहित मुलुकभरिबाट चाहिँ शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
ए, यो अर्कोमा होला, अर्को यहीँ छ भित्र होला।
घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र धरानमा, त्यसै अन्तर्गत धरानमा जुन ढङ्गको जेनजी पुस्ताको आन्दोलन 24 गते सम्पन्न भइसके पछाडि 4:30 बजे पछाडि व्यक्तिका निजी सम्पत्तिमाथि तोडफोड र चाहिँ पार्टी कार्यालयहरू तोडफोड र तपाईँको चाहिँ व्यावसायिक भवनहरू प्रतिष्ठानहरूमा तोडफोड गर्ने जुन अराजक तत्त्व छ, जुन घटना घट्यो, त्यसप्रति यो कार्यपालिकाले लिखित रूपमा खेद चाहिँ प्रकट गर्नुपर्छ भन्ने कुरा यो कार्यपालिकाले चाहिँ लिखित रूपमा चाहिँ खेद व्यक्त गर्नुपर्छ। यो कानुन राज्य हो। यो कानुन राज्यमा हरेक नागरिकलाई चाहिँ कानुन पालना गर्नुपर्छ। हरेक नागरिक यो चाहिँ कानुनको दायरामा छ, त्यो कुरा हामीले बिर्स्यौँ। धरानमा जुन तोडफोड भयो, जुन लुटपाट भयो, अझ म त्यसलाई के भन्छु, लुटपाट भन्छु म। मान्छेको घर फुकेको छ, सिधै चाहिँ तपाईँको चाहिँ सेपहरू खोजेको छ, दराजहरू खोजेको छ, मान्छेका पोल्टाबाट पैसा लुटेको छ। अझ चाहिँ होटल कञ्चनजङ्घामा चाहिँ मनोज म्याङ्गो दाई पूर्व मेयर साहबको चाहिँ तपाईँको श्रीमतीको पोल्टाबाट चाहिँ तपाईँको पैसा निस्केको छ। सुरेन्द्रजीको घरबाट चाहिँ पहिले चाहिँ दराज फोडिएको छ। सृजनाजीको घरमा हामी हेर्न गयौँ त दराज फोडिएको छ। यति धेरै काली लाग्दो अवस्था छ। त्यहाँ चाहिँ पुग्ने हो भने चाहिँ मन साँच्चै मान्छेको मन भक्कारेर रुन मन लाग्छ। ती मान्छेहरूले जति जसका चाहिँ घरहरू तोडफोड भए, जो जसको चाहिँ तपाईँको घरमाथि आक्रमण भयो, जसका बुढाबुढी आमामाथि आक्रमण भयो, जसका अबोध बालबालिकामाथि आक्रमण भयो, तिनको अपराध के थियो? यो धरान बनाउने अभिभावक सहित आफ्नो जीवन धरानलाई अर्पण गरे बापतको चाहिँ सजाय हो यो। त्यो ढङ्गको चाहिँ प्रस्तुति भएको छ। विचार राखेको आधारमा चाहिँ त्यहाँ छानी छानी चाहिँ त्यहाँ चाहिँ प्रहार भएको छ। मैले चाहिँ खुल्ला रूपमा भन्न चाहन्छु, त्यहाँ चाहिँ धरान स्वतन्त्र समाजका चाहिँ तपाईँको सदस्य मिलन राई लगायत चाहिँ अरूको चाहिँ प्रत्यक्ष हामीसँग प्रमाण छ। हामीले चाहिँ तपाईँको प्रहरीलाई चाहिँ प्रमाण पेस गरेका छौँ। ज्ञानु चामलिङ लगायतको चाहिँ तपाईँको लाइभ भिडियो छ। चाहिँ मिना सिंहको लगायतको चाहिँ तपाईँको उक्साहट खालको चाहिँ तपाईँको स्ट्याटस छ। हामीसँग तमाम चाहिँ तपाईँको दृश्यहरू, सभ्य दृश्यहरू हामीले चाहिँ सङ्कलन गरेका छौँ। त्यसो भएर म मेयर साहबलाई आग्रह गर्न चाहन्छु, त्यति बेला धरान चाहिँ तपाईँको आक्रान्त भएको बेला, धरान जनजन जलिरहेको बेला, यहाँका हरेक नागरिकले सुरक्षा खोजिरहेको बेलामा, पुलिस चाहिँ चौघेराभित्र रहेको बेलामा, आर्मीले सरकार मुलुकमा नरहेको बेलामा, आर्मी सडकमा नआइसकेको बेलामा यहाँका नागरिकले, धरानका चाहिँ नागरिकले सुरक्षाको प्रत्याभूति गर्न नसकेको बेलामा धरानमा दिन दाडै ताण्डव नृत्य चलिरहेको अवस्था थियो। लुटपाट एउटा दोकानमा 2 घन्टा 2.5 घन्टा लगाएर चाहिँ लुटपाट भइरहेको अवस्था थियो। त्यो बेलामा धरान अभिभावक विहीन भएको अवस्था थियो। त्यो अवस्था, त्यही अवस्थामा धरानमा चाहिँ तपाईँको ठुलो 4 दिन पानी पर्यो। सर्दु, सेरा, सेउती, निसाने, मसाने लगायत चाहिँ खरेहरूले चाहिँ यही नगरपालिकाको अगाडिको रोड चाहिँ धुलाम्रे थियो। तपाईँको चाहिँ कुनै बाटाहरू हेर्न लायकको अवस्थामा थिएनन्। त्यतिखेर न नगरको बजेट पास भएको थियो, न धरानको अभिभावक हुनुहुन्थ्यो। हामी चाहिँ तपाईँको ती पानीहरूले चाहिँ बस्तीहरूलाई डुबान गरिरहेको अवस्था थियो। हामी चाहिँ त्यो अवस्था पनि गुजार्यौँ। 8 दिनदेखि धरानमा खानेपानीले हाहाकार थियो।
मैले ट्याङ्कर किनेर ल्याएँ, मेरा छिमेकीले ल्याए, थुप्रै ट्याङ्करबाट पानी किनेर ल्याउनु होला, त्यस्तो अवस्था थियो। यी हाहाकार अवस्था छोडेर चाहिँ मेयर साहबलाई धरानी जनताले दिएको म्यान्डेटलाई बिर्सेर, धरानी जनताले उहाँलाई धरानको नेतृत्व गर्नु, धरानको अभिभावक चाहिँ तपाईँ तत्त्व ग्रहण गर्नु भन्ने जुन म्यान्डेट थियो धरान जनताले 79 सालमा दिएको म्यान्डेटलाई बिर्सेर उहाँ चाहिँ नि काठमाडौँ हिँड्नुभयो। धरानमा कार्यवाही भएको पनि हुन्थ्यो, कार्यकारीलाई अराएर गरेको पनि हुन्थ्यो, कुनै न कुनै व्यवस्थापन मिलाएर गएको भए धरानका चाहिँ गतिविधिहरू, धरानका जिम्मेवारीहरू चाहिँ नि एक ढङ्गले अगाडि बढ्थे। ती सबै कुरा छोडेर मैले कार्यकारी साहबलाई धेरैचोटि फोन गरेको छु, सम्पर्क भयो के भयो भनेर फोन गरेको छु, छैन भन्नुभएको छ, फोन गर्नु उठेन भन्नुभएको छ। यी सबै कुरा छोडेर तपाईँको उहाँ चाहिँ जानु, उहाँ चाहिँ मुलुकको चिन्ता गरेर जानु भन्नु त उहाँको भाषामा, हाम्रो भाषामा चाहिँ पद लोलुप भएर जानु, धरानको जिम्मेवारीबाट हटेर जानुभयो, धरान जनताको म्यान्डेटलाई अपमान गरेर जानु भन्ने मेरो बुझाइ छ, हाम्रो बुझाइ छ। यो ढङ्गको बुझाइबाट चाहिँ धरान अभिभावकविहीन भयो। धरानमा चाहिँ तपाईँ कसैले कसैले नेतृत्व दिनुपर्ने परिस्थितिको निर्माण भयो। त्यो हिसाबले चाहिँ धरान यी तिनवटा कुराले 24 गते बेलुकाको चाहिँ तपाईँको जेनजी आन्दोलन पछाडि यहाँ चाहिँ लुटपाट गर्ने, चोर डकैत गर्ने डकैतहरूकोबाट आक्रान्त धरान, तपाईँको चाहिँ नि बर्सातको पानीले आक्रान्त धरान, खानेपानीको अभावले आक्रान्त धरानलाई चाहिँ छोडेर उहाँले चाहिँ आफ्नो जिम्मेवारीबाट पन्सेर जुन ढङ्गले जानुभयो, त्यो आफैमा चाहिँ धरानी जनता र तपाईँ हामीले अत्यन्तै दुःख चाहिँ अवस्थाको चाहिँ जुन भोग्यौँ, त्यो आफैमा चाहिँ शब्दमा व्यक्त गरेर चाहिँ नसकिने खालको छ। हामीले चाहिँ नि राति निदाउँदाखेरि बिहान उठ्नुभन्दा अगाडि देखेको सपना जस्तो लाग्छ मलाई चाहिँ नि। काली लाग्दो जीवन बाँचेका छौँ हामीले त्यो दिन चाहिँ नि आफ्नो सुरक्षा कसरी गर्ने, आफैले गर्ने भनेर चाहिँ बाँचेका छौँ। हामीलाई लाग्छ त्यो दिन चाहिँ तपाईँको मेयर साहबसँग फरक विचार राख्ने हो, विचारमा चाहिँ फरकता हुन्छ, हामीले भन्ने गरेका छौँ विचारमा विविधता हुन्छ, फरक विचार राख्ने हो। माथि चाहिँ खोजी खोजी निर्ममतापूर्वक प्रहार भएको छ। उहाँको संशय भन्दिनँ म, तर आशंका त्यहाँ चाहिँ तपाईँको राख्न सकिन्छ। किन भन्दाखेरि उहाँका कोर टिमका मान्छेहरूको चाहिँ त्यहाँनिर उपस्थिति छ, हामीसँग त्यसको प्रमाण छ, हामीले प्रहरीमा त्यो प्रमाण पेश गरेका छौँ। म धन्यवाद पनि दिन्छु मेयर साहबलाई, अघि भर्खरै उहाँले चाहिँ कानुनको दायराबाट कोही पनि उठ्न पाउनु भएर भन्नुभएको छ, त्यो प्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। तर हिजो अस्ति आएको स्टाफप्रति म खेद व्यक्त गर्न चाहन्छु। प्रहरीले चाहिँ मेरा मान्छेहरू पक्रिन्छन् जस्तो आशयको सम्झौता भन्ने आशयको चाहिँ आएको छ, त्यसप्रति चाहिँ खेद व्यक्त गर्छु। अघि उहाँले राखेको कुराप्रति चाहिँ फेरि म सम्मान पनि व्यक्त गर्छु। यो कानुनको दायरामा हरेक नागरिक आउनुपर्छ। धरानलाई चाहिँ धरानमा अशान्ति फैलाउने चाहिँ अधिकार कसैलाई छैन, त्यो छुट कसैलाई रहन सक्दैन। अर्को तपाईँको जब चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ प्रधानमन्त्री बिन, मुलुक चाहिँ तपाईँको सरकार बिन अवस्था भयो, उहाँका सोसल मिडियामा हामीले हेरिरहेका छौँ, उहाँको स्ट्याटस हेरिरहेका छौँ। धरानलाई, मुलुकलाई जाततर्फ विभाजित गर्ने कुरामा उहाँका चाहिँ स्ट्याटस आएका छन्, धर्मप्रति चाहिँ साङ्केतिक स्ट्याटस आएका छन्। यो मुलुकको नागरिकको हैसियतले, यो मुलुकको देशभक्त नागरिकको हैसियतले, यो मुलुकमा सबै जाति, सबै भाषी, सबै धर्म, सबै वर्ग, सबै चाहिँ वर्ण र सबै लिङ्गले समान ढङ्गले बाँच्न पाउनुपर्छ। यहाँ चाहिँ तपाईँको नाक के को नमिलेको? प्रवीण दाई र मेरो नाक मिलेकै छ त, हामी दाजुभाइ हौँ। विवेक भाइ र मेरो नाक मिलेकै छ त, हामी दाजुभाइ हौँ। उहाँको पछाडि राई छ, मेरो पनि पछाडि राई छ, अगाडि बट्टा छ। फरक के छ चाहिँ तपाईँको? हामी उहाँहरूसँगै चण्डी नाच्छौँ, हामी दसैँमा उहाँहरूसँगै सेतो टिका लगाउँछौँ। यहाँ पनि चाहिँ मेरो ससुराली हुनुहुन्छ चाहिँ तपाईँको शाक्यजी, यहाँ निधारमा चाहिँ टिका लगाउँछौँ। हामी चाहिँ चण्डी सबभन्दा धेरै नाच्छौँ, सुँगुरको सेकुवा सबभन्दा बढी धेरै हामी खान्छौँ। तपाईँ दुई चार दिन चाहिँ खाएन भने के भयो? हामी त्यसरी बसेका छौँ धरानमा। अस्ति पनि मैले भने हामी दाजुभाइ बसेका छौँ, हामी दिदीभाइ भएर बसेका छौँ। कोही चाहिँ काङ्ग्रेस पछि भयो होला, कोही एमाले पछि भयो होला, स्वतन्त्र तपाईँ पछि हुनुभयो होला, म माओवादी पछि भयो होला। पहिले हामी धराने हौँ, पहिले हामी यो देशका नागरिक हौँ। त्यो कुरा हामीले बिर्सनुहुन्न। यो देश रह्यो भने हामी रहन्छौँ। तपाईँ चाहिँ स्वतन्त्र रहनुहोला, म माओवादी रहला, कोही काङ्ग्रेस रहला, कोही एमाले रहला, कोही राप्रपा रहला, तर यो देश रहेन भने हामी रहन्नौँ। सबभन्दा ठुलो कुरो यो देश चाहिँ रहनुपर्छ, म हुनुपर्छ होइन, यो देश हुनुपर्छ भन्ने कुरा प्रधान हो। त्यसमा हाम्रो ध्यान दिनुपर्छ। म त के भन्छु भने म नभए हुन्छ, म काहीँ पनि नहुँ, तर यो देश हुनुपर्छ। यो देशको निम्ति म चाहिँ यो शरीर अर्पण गर्न तयार छु। त्यो ढङ्गबाट आफूलाई प्रस्तुत गरेर आएको मान्छे हो, त्यो ढङ्गले आफूलाई स्थापित गरेर आएको त्यो कुरा राख्न चाहन्छु म। त्यसो भएर म मेयर साहबलाई के आग्रह गर्न चाहन्छु भने, अन्तिममा के भन्न चाहन्छु भने, अवसर पाउँदाखेरि तपाईँ त कुद्दिहाल्नुहुँदो रहेछ। यो धरानमा चाहिँ तपाईँको चाहिँ साँच्चै चाहिँ तपाईँको यसो मन्त्री दिएको भए तपाईँ त उतार दिनु रहेछ, यो धरान त अभिभावक वीर हुनुहुँरहेछ। त्यसो भएर चाहिँ तपाईँको नपाएर आउनुभयो, हामीलाई खुसी नै छ। तपाईँसँग चाहिँ सहकार्य गर्ने अवसर प्राप्त भएको छ, यसका निम्ति हामी चाहिँ खुसी छौँ। तर तपाईँले चाहिँ अभिभावक तत्त्व चाहिँ ग्रहण गर्नुपर्छ। धरान जनताको म्यान्डेटलाई तपाईँले बिर्सिनु हुँदैन।
जसरी प्राप्त गर्नु त्यो आफ्नो ठाउँमा छ। धरान जनताको म्यान्डेटलाई हामी चाहिँ आत्मसात गर्छौँ, त्यो म्यान्डेट तपाईँले आत्मसात गर्नुपर्छ र तपाईँले एउटा कुरो स्वीकार्नुपर्छ कि धरानमा विपद भएको बेलामा तपाईँको उपस्थित नहुँदाखेरि सिङ्गो धरान अभिभावकविहीन भयो, जुन ढङ्गले चाहिँ हामी प्रताडित भयौँ। अहिले चाहिँ तपाईँको जुन जुन मान्छेका मैले नाम लिएँ ती मान्छेका स्ट्याटसहरू, ती मान्छेका उच्छृङ्खलताहरू, धरानलाई विभाजित गर्ने चाहिँ छोका हान भन्ने उच्छृङ्खलताहरू, भिडियो क्लिपहरू र चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ टाङ ठोक फल्नाको पालो फल्नाको पालो भन्ने क्लिपहरू हामीसँग पर्याप्त छन्। किनभने त्यो चाहिने तपाईँको चाहिँ लुटपाट गर्ने लुटेराहरूको समूहले हिटमा राखेको एउटा चाहिँ मान्छे भएको हुनाले होइन, हिट प्रयास गरियो मेरो घरसँग पनि, तिलक दाईको घरसँग प्रयास गरियो, 18 घरसँग प्रयास गरियो। हामीले चाहिँ तपाईँको जेनजी आन्दोलन, जेनजी पुस्ताको आन्दोलनमा समर्थन जनाउने, त्यसप्रति उच्च चाहिँ तपाईँको चाहिँ समर्थन जनाउने, तर घुसपेट र लुटपाट गर्नेहरूमाथि प्रहार गर्ने, प्रतिकार गर्ने यो मुलुकमा, यो चाहिँ विश्वमा दीर्घायु कोही पनि छैन। हामी सबै दिन मर्छौँ, डराएर मर्नुभन्दा भिडेर मर्ने भन्ने उच्च मनोबलका साथ चाहिँ हामी भिडेका छौँ र भोलि पनि हामी धरान र धरानलाई बचाइराख्नका निम्ति, धरान र धरानेलाई बचाइराख्नका निम्ति यो एकमुठी सास फेरि त्याग गर्नुपर्छ भने पनि किमार्थ हामी चाहिँ अल्मलिने छैनौँ, हल्लिने छैनौँ। त्यो प्रण म धराने जनता बिचमा र मुलुकका चाहिँ आम नागरिक बिचमा राख्ने प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ। हाम्रो सत्रको अध्यक्षज्यूले थुप्रै कुरा राख्नुभयो र त्यो प्रतिनिधि भनाइ जस्तो लागेको छ मलाई। अब मैले के कुरा राख्नै पर्ने भयो यहाँ, होइन? अब सबैभन्दा पहिला त यहाँहरूले उठाउनु भएको प्रश्न के छ भने जेनजीको आन्दोलनमा नगर प्रमुख किन निस्केको भन्ने छ, होइन? त्यो जेनजीको आन्दोलन कहिले हुन्छ भन्ने मलाई थाहा थिएन। मैले चाहिँ तपाईँको शनिबार नै यो सोसल मिडिया, अब यहाँहरूलाई त सोसल मिडिया खासै नहुँदा पनि फरक पर्दैन पनि होला, म चाहिँ यो सोसल मिडियाबाट नै प्रचार प्रसारहरू गर्दै होइन आफ्नो अभियानहरू चलाउँदै चलाउँदै यहाँसम्म आइपुगेको कारणले सोसल मिडिया बोल्न पाउने अधिकार, जानकारीको अधिकारलाई सरकारले जुन किसिमले वञ्चित गर्यो तत्कालीन सरकारले, त्यसको विरुद्धमा निस्किनु पर्यो भनेर मैले एनाउन्स गरिसकेको थिएँ 3 दिन पहिला नै। शनिबार नै मैले भनिसकेको थिएँ। उहाँहरूको आन्दोलन मलाई लाग्छ सोमबार भयो, होइन, सोमबार सुरु भयो। म मङ्गलबार निस्किनु पर्यो भन्दै थिएँ र मङ्गलबार 1 बजे चाहिँ म निस्केको हो। र उहाँहरूलाई मैले समर्थन कुन अर्थमा गरेको भन्दाखेरि बोल्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ भन्ने चिजमा। अब एक तपाईँको 23 गते नै गोली लागेर होइन देशमा पुरै तपाईँको एकदमै ठुलो हङ्गामा भइसकेको अवस्था थियो। अब 24 गते म निस्किन्छु भनेर मैले भनिसकेको। त्यसले गर्दाखेरि मेरो त्यो पूर्व निर्धारित कार्यक्रममा म त्यहाँ निस्केँ। एउटा नागरिक पनि हुँ म, नगर प्रमुख पनि हुँ, तर त्योभन्दा पहिला चाहिँ देशको नागरिक, अघि उहाँले भने जस्तो म नागरिक हुँ यो देशको। त्यसले गर्दाखेरि बोल्न पाउने अधिकार, जानकारी पाउने अधिकार, सोसल मिडियामाथिको जुन चाहिँ प्रतिवेदन के अरे प्रतिबन्ध छ त्यसलाई हटाइनुपर्छ भन्ने मेरो माग थियो। त्यसको लागि हामी त्यहाँ भेला भयौँ। अब स्वभावले तपाईँहरू पनि तपाईँको छैन कुनै आमसभामा जानुहुन्छ भने होइन आफ्नो विचार राख्नुहुन्छ, मैले पनि त्यहाँ आफ्नो विचार राखेँ। अब यहाँहरूलाई मैले अब हुन त के अरे शङ्काको दृष्टिबाट हेर्नुपर्छ भन्दै हुनुहुन्छ होइन, त्यो हुनसक्छ, शङ्का लाग्न सक्छ, शङ्का त कसले कसलाई जे गर्दा पनि हुन्छ। अब के भइदियो भन्दाखेरि तपाईँको चाहिँ नि 24 गते 1 बजे म त्यहाँनिर चाहिँ आएर गइसकेपछि सरकार ढल्यो, सबै कुरो भयो भनिसकेपछि तपाईँको चाहिँ र्याली आयोजना भयो। र्याली आयोजनामा म ब्यानर अगाडि नआएको भए यो हाम्रो तपाईँको नगरपालिकामा अहिले रहँदैन थियो है। र मैले तपाईँको चाहिँ नि बुद्धि लगाएको भन्छु है, म चाहिँ धरान उपमहानगरपालिका मात्रै यस्तो हो जहाँ सरकारी कार्यालय तोडफोड भयो। यति शान्तपूर्ण तरिकाले भानुचोकमा गएर समापन भएको त्यो र्याली के गरेर, कसो गरेर, कसको घुसपैठ, कसको इन्ट्रेस्टले पार्टी कार्यालय तोडफोडतिर जानु होइन, व्यक्तिको घरतिर जानु।
चाबी कसलाई दियो? कसलाई दियो कमान चाहिँ?
अब यहाँहरूले भनिराख्नु भएको छ त्यो प्रमाण छ भने मैले अघि भने होइन, यो कुर्सीमा बसिराखेर मैले चाहिँ मेरो मान्छे तेरो मान्छे भन्ने कुरा छैन। यहाँ म दोष र गुणको आधारमा कुरा गर्छु, मेरो एथिक्स त्यही हो। र मेरो तपाईँको चाहिँ साथैमा श्रम गर्ने मान्छेहरूले नै त्यो गरेको प्रमाण रहेछ भने उनीहरूलाई तपाईँको चाहिँ कारवाही गर्नुपर्छ। र एउटा पार्टीले अर्को पार्टीलाई आक्रमण गरे जस्तो पनि देखिन्थ्यो त्यहाँ। हाम्रो चाहिँ नि 3 नम्बरको वडा अध्यक्षज्यूले मलाई फोन पनि गर्नुभयो होइन त्यतिखेर, अत्यालिएर यस्तो यस्तो छ के गर्ने, अब के गर्ने गर्ने अब होइन, कमान्ड को हो के हो, त्यो भिड कहाँबाट आएको त्यत्रो धेरै, कहिले नदेखेको त्यत्रो धेरै भिड, होइन, के चिनेका मान्छेहरू पनि देखिन्थे, धेरै जस्तो नचिनेकै जस्तो देखिन्थ्यो। अनि आएर चाहिँ तपाईँको चाहिँ नि अब देशभर त्यो खालको स्थिति। अब तपाईँहरूले के अरे राख्नुभयो, आफ्नो कुरा राख्नु पर्छ नै होइन, एक खालको हेर्दाखेरि त त्यो कुरा हो जस्तो पनि। अब मलाई चाहिँ अत्यन्तै धेरै त्यो दिन चाहिँ तपाईँको प्रेसर आयो क्या। अब यहाँ घर तोडफोड हुने कुरा आयो, घर तोडफोड त मेरो पनि घर तोडफोड हुनु आउँदैछ है भनेर म त भागेको त्यहाँनिर होइन है, म त निस्केको त्यहाँदेखि, है यो त हुँदैन, यहाँ त नबस्नु भन्ने खालको कुरा आयो।
तपाईँको सुरक्षा हामी गर्छौँ नि।
अनि यसो हेऱ्यो सबै कुदी मात्रै हिँड्छ, डाङ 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 डुङ नचिनेको मान्छे होइन, त्यो खालको स्थिति थियो। त्यसले गर्दाखेरि कोही पनि सुरक्षित थिएन। अब यहाँ चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको चाहिँ नि कार्यपालिकामा धेरै बोल्ने सदस्यको घर जलाइदिनु पर्ने, अर्को साम्पाङसँग फरक मत राख्ने मान्छेको घर जलाइदिनु पर्ने भन्ने कुरा कहाँबाट आयो? त्यो मेरो पनि घर जलाउनुलाई त आइरहेको थियो, हुन त त्यो घर मेरो चाहिँ होइन फेरि होइन, त्यो थाहा पाएरै फर्केर गयो होला होइन। अनि यो खालको अराजकता भयो। अब धरान छोडेर कहाँ जानुभयो भन्ने कुरा आयो। त्यतिखेर चाहिँ अब त्यही हो, अब तपाईँको चाहिँ नि निकै धेरै फोन आयो होइन। अब यो खालको स्थितिमा देशको रक्षा गर्नु जानुपर्छ भन्ने खालको कुराहरू थुप्रो आयो। अब मैले ढाँट्ने कुरो होइन, तपाईँले हेर्दा हुन्छ 1 लाखभन्दा धेरै मिस कल आएको छ त्यो नभ्याएर। त्यसो भएको कारणले गर्दाखेरि एउटा त्यो खालको स्थितिमा होइन, अब अघि भर्खर हाम्रो अध्यक्षज्यूले भनिहाल्नुभयो देशै नरहे कहाँ हामी रहन्छौँ र भन्ने। अब देशै हाम्रो त खै हाम्रो इसारामा चलेको होइन जस्तो, हामीले चलाएको होइन जस्तो लाग्यो मलाई। त्यो मैले चाहिँ याद के अरे थाहा पाएर आएँ, अरूले नै चलाइराखेको देशमा हामी रहेछौँ भन्ने पनि लाग्यो। अब त्यो छ। त्यसले गर्दाखेरि अब यहाँ कसले कसलाई एट्याक गर्ने, कसले कसलाई एट्याक गर्यो भन्ने विषय चाहिँ वास्तवमा होइन, त्यो अल अफ अ सडन भएको हो या त्यतिखेर धेरै पहिलादेखिको रेसिपी चाहिँ मान्छेले साधेको जस्तो लाग्यो मलाई चाहिँ होइन। सबै पार्टीको कार्यालयहरू तोडफोड भए होइन, ती तोडफोड गर्ने मान्छेहरूको भिडियो क्लिपहरू पनि देखिरहेको थियो। ती मान्छेहरू धरानकै रहेछन्, कसो रहेछ? यत्रो तपाईँले सूक्ष्म अध्ययन गर्नुभएको छ, कसो रहेछ त्यो भाइहरू के देखिन्छ नि? नेपाली कङ्ग्रेसको त्यो के अरे त्यो एउटा शालिग रहेछ, त्यहाँ ढुङ्गाले हानेर गर्दै गरेको त्यो फेस देखिन्छ, तर ती मान्छेहरू कहाँका हुन्?
मिलन राई भनेको कहाँको मान्छे हो मेयर साहब?
होइन, त्यो गर्दै गरेको त होइन कि।
होइन, म कुट्ने
मिलन राई त तपाईँले चिन्नुहुन्छ होला होइन, त्यसको त निकाल्नु सुन्नु न, मैले भन्दै चाहिँ नेपाली कङ्ग्रेसको जुन छ नि पार्टी कार्यालयमा हान्दै गरेको त्यो क्लिपहरू मजाले आएको छ क्या,
अनि तिनै व्यक्ति हुन्।
मिलन चाहिँ
त्यो मान्छेहरू चाहिँ कहाँको रहेछ? ठिक छ, मिलन राई भन्ने तपाईँले चिन्नुहुन्छ 17को भनेर चाहिँ नि अघि होइन हामीले सुनिरहेका छौँ। उसले त्यो कसुर गरेको छ भने उसले कारवाही बोक्नुपर्छ, मैले भन्दैछु त। तर ती तमाम मान्छेहरू जस्तै भाटभटेनीमा पनि अब भाटभटेनी 5 बजी बन्द भएको रहेछ होइन, अब त्यो सटर कसले खोलिदियो एट्याक गर्नको लागि होइन? सटर त खुल्लै भयो भएको जस्तो देखेँ मैले त राति त
सबै
त्यत्रो झम्बल हानेको देखिरहेको छ, बङ बङ यत्रो मार्तलहरू हानेको देखिरहेको छ, सटरमा चाहिँ फुटाएको।
होइन। अब त्यो चाहिँ मैले देखिनँ, तर त्यो एकजना बहिनी सुन्नु न, सबै क्लिप खिच्ने मान्छेहरू छ भने मिडियाले पनि नडराइकन देखाइदिनुपर्छ होइन।
यो
मिडियाले पनि कसैले लामो फुटेज राखेको छ भने देखाइदिनु पर्यो क्या होइन। छोटो छोटोहरू मात्रै आउँदाखेरि चाहिँ एकजना बहिनीले हामीले त जागिर पाएको भन्दैमा होइन यहाँ त केपी ओलीको सेयर छ त्यसले गर्दा फुटाउनु पर्छ भन्ने भाइहरू पनि देखाएको थिएँ। ती भाइहरू चाहिँ धरानकै हुन् कि कहाँको हो होइन। त्यसले गर्दाखेरि अब यो जेनजीको आन्दोलन भनेको बेलुकी बखत चाहिँ तपाईँको मैले जहाँसम्म बुझ्दाखेरि समापन भइसकेको थियो। त्यस पछाडि तपाईँको चाहिँ नि अब को भिड कहाँ गयो, कसले के गर्यो भन्ने बारेमा त्यो अनुसन्धानको विषय हो।